ल हेर्नुहोस्, यो
दामी दामी दामी।
श्रमदाताहरू यसरी दौडिएर कुदेर होइन पसिना बगाएर मेहनत गरिराख्नु भएको छ।
अरू मसला बोक्यो भने पेट दुख्छ होइन, पेट लाग्छ, र देश बनाउने मसला, विकासको मसला बोक्यो भने यहाँहरू पकड शक्ति यस्तो स्ट्रङ हुन्छ।
हो। हो हजुर,
यो हो उदाहरण।
एकदमै एकदमै हो। Welcome trust बनाएर यहाँ टहरा 11वटालाई उहाँहरूले उहाँहरूको रोजीरोटी अथवा उहाँहरूले गरिखाने जुन बाटो थियो, मेलो थियो, त्यसलाई पनि उहाँहरूले सुरक्षित होइन गरिदिनु भयो, यहाँ टहरा बनाइदिनु भयो।
भिडियोमा हेरिरहेको थिएँ, मिडियातिर हेरिरहेको हुन्छ, तर आज चाहिँ प्रत्यक्ष आफै नै सामेल हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ।
ए हजुर, हजुर हजुर।
बराहक्षेत्र नगरपालिका वडा नम्बर 6 को जनप्रतिनिधि वडा सदस्य हो।
ए वडा सदस्य तपाईँ पनि?
हजुर, वडा सदस्य।
ओहो
अब कमसेकम यो काङ्ग्रेस, एमाले, माओवादी को पार्टी जेसुकै पार्टी भए पनि काम नगरिकन नेता बन्न नसक्नु हुँदैन होइन।
हजुर हजुर,
काम गर्दाखेरि लाज मान्ने नेतै हुन सक्दैन मलाई लाग्छ होइन।
हो, हजुर
यो अत्यन्तै खुसी लागेको छ।
हिजो दुखेको जिउ दुखेको आज एन्टिडोज भइरहेछ, जाति पार्न आएको के।
हजुर
विकास गर्नु पर्यो नि त हो आफ्नो देशको होइन। अगाडि फर्स्टमा आफ्नो गाउँठाउँ बनाउनु पर्यो होइन।
अरू मान्दैन, उहाँले बोक्छु भन्नुभयो
हजुर, ए ल,
होइन, कति राम्रो हुनुहुन्छ। अरू ए कहाँमा बोक्छु भन्नु।
अब झन् चिप्लो बाटो छ कि त्यो त ओह्रालोमा झन् गाह्रो छ कस्तो, किनभने बस्दैन नि त ओह्रालोमा त्यो ढलाइ गर्दाखेरि।
हजुर, हो हजुर,
सबभन्दा च्यालेन्ज भनेको चाहिँ अहिले मेसिन बसेकोमा।
न्यू लाइफ भनेको चाहिँ उसले बनाएको हो यो, के अरे सेराजिमले दियो।
सेराजिमले, न्यू लाइफ सेराजिमले दियो।
संसार चाहिँ हाम्रो मेयर साहबले देखायो।
तब न हामीलाई सम्मान गर्नुभयो, तब न हामीलाई यस्तो जोस जाँगर आयो। यस्तोमा पनि चाहिँ नि आहा हा हा कति आनन्द आइरहेको छ।
दर्शक महानुभावहरू, अहिले यसरी कामको प्रगति यति भइरहेको छ welcome ट्रस्टमा। धमाधम बिहानदेखिको श्रमदान जारी छ। हामी देख्न सक्छौँ यहाँनिर एकदमै जोसिएर श्रमदाताहरू काम गरिराख्नु भएको छ। ल नमस्कार है हजुर, नमस्कार। ल श्रमदान हजुर कहाँबाट आउनुभयो?
तपाईँ
अलिक तपाईँको
काठमाडौँबाट? ओहो, श्रमदान गर्न।
श्रमदान
ल हेर्नुहोस्, काठमाडौँबाट नै आउनु भएको रहेछ। आहा, के नाम हजुरको?
नवीन राई।
नवीन राई। ल काठमाडौँबाट। काठमाडौँ कता के गर्नुहुन्छ तपाईँ?
म यति मेरो रेस्टुरेन्ट छ व्यवसाय।
रेस्टुरेन्ट?
हजुर।
ए कहाँनिर?
यता लगनखेल।
लगनखेलमा। ए भनेपछि यता कता ललितपुर?
हजुर, ललितपुर।
ए ल, उहाँ उपत्यका ललितपुरबाट आउनुभएको रहेछ नवीन राई। रेस्टुरेन्ट व्यवसाय पनि हुन्छ। अनि विशेष यहाँ धरान आउनुको कारण चाहिँ?
मेरो परिवारहरू यता धरानतिरै हुनुहुन्छ सबै फ्यामिलीहरू।
ए हजुर,
अनि आउँदाखेरि चाहिँ यो यस्तो शुभ कार्यमा सहभागी हौँ भनेर अवसर जुरेको कारणले गर्दाखेरि।
हजुर अहो हजुर, ल अवसर जुर्यो, उहाँ पनि आउनु भएको छ। अनि अब कस्तो लागिरहेछ त यो श्रमदान?
एकदमै रमाइलो, एकदम रमाइलो। सम्पूर्ण श्रमदाताहरू चाहिँ यति जोस जागेको साथ लागिराख्नु भएको छ।
हजुर,
झापादेखि इलामदेखि हेर्नु त पुग्नु भएको यो जोसले हो नि त, जोस छ
ओहो, यो जोस छ यस्तो है। हो, मेयरज्यू आफै पनि फेरि हुनुहुन्छ माथि।
अरे यसरी खटिराख्नु भएको छ मेरो सर।
ओहो, एकदमै। ल
सधैँ भिडियोमा हेरिरहेको थिएँ, मिडियातिर हेरिरहेको हुन्छ, तर आज चाहिँ प्रत्यक्ष आफै नै सामेल हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ।
ए हजुर, हजुर हजुर, आज मेयरज्यूसँगै यो लहरमा उभिएर होइन श्रमदान गर्न पाउँदा खुसी हुनुहुन्छ एकदमै।
एकदम एकदम।
ल नवीन सर काठमाडौँ लगनखेल ललितपुरबाट आउनुभएको रहेछ श्रमदान गर्न, उहाँको फ्यामिली यतै हुनुहुन्छ र यता आउनु हुँदाखेरि सँगै आज उहाँ पनि आइपुग्नुभयो, श्रमदान गर्दै हुनुहुन्छ welcome ट्रस्टको लागि। र कामको प्रगति निकै नै अगाडि बढिसकेको छ, निकै माथिसम्म पुगिसक्यो यो लहर। बिचमा श्रमदाताहरू उभिएर गर्दै हुनुहुन्छ। यता हाम्रो झापाबाट आउनुभएको भाइ, यता हाम्रो देशमाया दिदी, हाम्रो बहिनी दिदी नमस्ते।
नमस्ते बाबु, नमस्ते।
ल श्रमदान कुनै दिन टुटेको छैन होइन?
हजुर,
श्रमदान कुनै दिन टुटेको छैन,
होइन, यो त छुट्यो भने त फेरि विकास पनि भएन नि त बाबु।
भएन नि पक्कै पनि।
विकास हुनुको लागि चाहिँ यस्तो चाहिँ हुनु जरुरी नै छ नि त, होइन बाबु?
हजुर,
श्रमदानलाई यसरी लिउँ न हामीले।
पक्कै पनि।
हस्, thank you बाबु।
हस् सर, ल उहाँ एकदम काममा व्यस्त हुनुहुन्छ, धेरै अब अल्मलाउन पनि धेरै भएन। कृष्ण माया दिदी नमस्ते। ल आज कस्तो भइरहेछ श्रमदान?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ है।
हिजो दुखेको जिउ दुखेको आज एन्टिडोज भइरहेछ, जाति पार्न आएको के।
हजुर, साँच्चै है, हिजो त्यत्रो पाइप तानियो होइन?
हिजो भिरमा यो दिएको नि त।
ल हिजो दुखेको दुखाइको आज एन्टिडोज, आजको श्रमदान पेन किलर जस्तो भयो।
हजुर, आज पेन किलर जस्तो हो।
आज पेन किलर जस्तो भयो श्रमदान।
त्यही त भन्दैछु त, हिजोको एन्टिडोज हो आज।
हजुर, हिजोको एन्टिडोज भयो आज पक्कै पनि दर्शक महानुभावहरू। ल हेर्नुहोस्, ल यस्तो जोस छ। ओहो हाम्रो ल इलामको भाइ, ल जय श्रमदान, जय धरान।
आयो जय श्रमदान,
एकदमै मजा आइरहेछ है।
मजा आइरहेछ कि
वाउ,
यो देश बनाउने मसला, विकासको मसला बोक्दा कसलाई मजा आउँदैन होइन?
ओहो हो पक्कै पनि। ओहो ल,
यो अब अरू मसला बोक्यो भने पेट दुख्छ होइन, पार्टी लाग्छ, र देश बनाउने मसला, विकासको मसला बोक्यो भने यहाँहरू पकड शक्ति यस्तो स्ट्रङ हुन्छ।
हो हो हजुर,
यो हो उदाहरण।
हाम्रो लागि भाइलाई अरे
Thank you, thank you, thank you.
एकदमै एकदमै हो। इलामबाट आएर हेर्नु न। हजुर हुन्छ हुन्छ, उहाँ हेर्नु न, इलामबाट आएर गरिदिँदै हुनुहुन्छ।
धन्यवाद भाइ, बिचरा उहाँबाट आउनुभएको है।
त्यही त।
हाम्रो एकदम फ्यान भइसकेको, हेरेको हेरेको भाइको त
हजुरहरूले म आभार व्यक्त
भाइकोमा फ्यान हुनुभयो तपाईँहरू। ए ल हेर्नुहोस् त तपाईँको फ्यान।
मलाई अटोग्राफ दिन चाहिँ आउँदैन है।
ल हेर्नुहोस्, हजुर
कमेन्टमा भेटिन्छ।
ए हुन्छ,
ल हेर्नुहोस्, हाम्रो इलामबाट आउनुभएको छ उहाँ, उहाँको पनि फ्यान।
कमेन्टहरू पनि फलोहरू पनि थुप्रै आइरहेछ है।
हजुर
एकैचोटि चाहिँ नि तपाईँको हजारौँ चाहिँ फलोवर्सको कमेन्टको रिप्लाई दिन सकिरहेको छुइनँ, यही मिडिया मार्फत भन्छु है, नरिसाउनु होला है।
हजुर हजुर,
मैले तपाईँहरूको सम्पूर्ण कमेन्ट फलो सम्मान गरिरहेको छु है, मैले बुझेको छु है।
हजुर,
श्रम र चाहिँ नि इमान्दारको म सम्मान गर्ने व्यक्ति हो है, र आफ्नै श्रमको र आफ्नै इमान्दारिताको मलाई धेरै माया लाग्छ, र त्यही श्रम र मेरो इमान्दारीको कदर हुनको लागि म यहाँ धरान आएको हुँ र मैले पाएँ पनि, सम्मान पाएँ पनि, त्यसको कदर मैले पाएँ पनि।
हजुर, हजुर, मेयरज्यूबाट पनि पाउनुभयो। सँगसँगै तपाईँले अहिले भन्दै हुन्थ्यो नि फलोवर्सहरू तपाईँको फेसबुकमा बढ्यो, मेसेजहरू खुब आइरहेछ अहिले।
बढ्दै बढ्यो, खतरा बढ्यो, आइरहेछ। के गर्नु, मैले रिप्लाई दिनै भएको छैन, कमेन्टको रिप्लाई दिनु भएको छैन।
ओहो रिप्लाई दिन भ्याउनु भएको छैन। ल हेर्नुहोस् त। हजुर
जसले कमेन्ट गरिराख्नु भएको छ, क्यानाडाबाट, युएसएबाट, दार्जिलिङबाट, देश विदेशबाट माया गरिरहनु भएको छ, तपाईँहरूप्रति एकदम आभार व्यक्त गर्दछु है।
हजुर हजुर,
तपाईँहरूको कमेन्ट राम्रो छ, मिठो छ, कतिपयले छोरा भनेर भन्नुभएको छ, कतिपयले भाइ मान्नुभएको छ।
हजुर,
म त्यति प्यारो भइसकेँ म, तपाईँहरूको माया साथ सपोर्ट अवश्य पनि माटोमा मिल्ने दिने छैन।
हजुर,
त्यस्तो बदनाम काम कहिले पनि गर्ने छैन, बरु म मरेर जान्छु तर त्यस्तो खालको छैन होइन, अनैतिक म काम कहिले पनि गर्दिनँ।
हजुर, पक्कै पनि।
यतिमा विश्वस्त गराउन चाहन्छु।
ल धन्यवाद तपाईँलाई। ल पक्कै पनि उहाँले जुन माया पाउनुभएको छ, जुन होइन स्नेह पाउनु भएको छ र सम्मान पाउनु भएको छ, त्यो सम्मानलाई, त्यो माया प्रेमलाई म माटोमा मिल्न दिने छैन।
म झन्डै पो तैँले खतरा
म त्यसलाई सँगालेर सम्हालेर राख्नेछु। सम्मान जुन रूपमा दिनुभएको छ म पनि एकदमै सम्मान गर्दछु तपाईँहरूलाई, तपाईँहरूको मायालाई भनेर भन्नुभएको छ। उहाँ पक्कै पनि अहिले निकै भनौँ न चर्चित हुनुभएको छ। विशेष गरी मेयर हर्क साम्पाङज्यूले उहाँहरूलाई एकदमै परिचित गराइराख्नु भएको छ कि इलामबाट झापाबाट आएर धरानमा बसी बसी आफ्नो खर्चमा बसी बसी होइन श्रमदान गरिराख्नु भएको छ। यो अब अर्को हप्तासम्म, एक हप्ताभन्दा बढी भइसक्यो उहाँहरू आउनुभएको। यस्ता व्यक्तिहरूलाई उहाँले सम्मान गर्नुभयो होइन। हिजो टी सर्ट पनि दिनुभएको थियो, मैले त्यो भिडियो योभन्दा अगाडि लगाएको छु। उहाँहरूले एकदमै एउटा झापाबाट आएको भाइले त हिरोहरूले, फिल्मको नायकहरूले चाहिँ अस्कार पाउनु जत्तिकै हामीलाई फिल भयो, अथवा सिङ्गरहरूले ग्रामी अवार्ड पाउँदा जुन विश्वको सम्मानित त्यो अवार्ड हो त्यस्तै अवार्ड पाएको हामीले महसुस गऱ्यौँ भनेर भन्नुभएको छ। र यो लहरमा हामी देख्न सक्छौँ श्रमदाताहरूसँगै मेयर हर्क साम्पाङज्यू पनि हुनुहुन्छ। उहाँ जहिले पनि जनताको बिचमा श्रमदाताहरूसँगै उभिएर उहाँहरूसँगै यसरी काम गर्नुहुन्छ, श्रम गर्नुहुन्छ। त्यही भएर यिनै उहाँको यो कार्यशैलीले जनताको मन जितेको हो, देश विदेशमा चर्चा पाएको हो दर्शक महानुभावहरू। र आज welcome ट्रस्टको धमाधम ढलाइ भइरहेको छ। उहाँ पनि आएको लगभग 2 घन्टा जति हुन आँटिसक्यो निरन्तर श्रमदान। र यो श्रमदानको प्रगति म तपाईँहरूलाई देखाउनेछु, निकै नै भइसकेको छ। ल हेर्नुहोस्, यो
दामी दामी दामी
श्रमदाताहरू यसरी दौडिएर कुदेर होइन पसिना बगाएर मेहनत गरिराख्नु भएको छ। महिला, पुरुष, युवा, वृद्ध, उमेरको कुनै छेकबार छैन। ल हेर्नुहोस् त,
आयो आयो आयो।
यो welcome trust जुन विगतमा यो सर्दु पुलको वारीपाटी पारी एसटिएस रक गार्डनतर्फ, त्यसै गरी यता एसएनएस चौतारातर्फ रोज गार्डन जहाँ बनेको छ, एसएनएस चौतारा जहाँ बनेको छ, त्यहाँ थियो एकदमै अव्यवस्थित रूपमा थियो दर्शक महानुभावहरू। बाँसको टाटीहरू बारेर होइन, त्यो के भन्छ त्रिपाल एकदमै फोहोर थियो होइन। अब त्यहाँनिर जथाभावी अब त्यो टाइपको थियो भनौँ न, कुनै व्यवस्थित ढङ्गको थिएन र सुन्दरता पनि थिएन। त्यहाँ पार्क भन्ने चिज केही पनि थिएन। ओसो पार्क भनिन्थ्यो, बिपी पार्क भनिन्थ्यो। बिपी पार्क भनिएको ठाउँमा एउटा मूर्ति राखिएको छ बिपी कोइरालाको। ओसो पार्कमा आश्रम छ र त्यहाँनिर केही बिरुवाहरू त छन्, तर त्यो ढङ्गको जुन पार्कको परिकल्पना गरेर पर्यटकहरू आउनुहुन्थ्यो, उहाँहरू निराश भएर जानुभएको। अरे यहाँ यस्तो खोइ के पार्क छ भनेर त मेरै कानले पनि सुनेको छु। विराटनगरबाट आएका पर्यटकहरू बिपी कोइरालाको शालिग अगाडि खोइ त यहाँ के पार्क छ भनेर भनिएको थियो विगतमा। त्यो क्षेत्रको अव्यवस्थित होटलहरूलाई स्थानान्तरण गरियो। मेयर हर्क साम्पाङज्यू आइसके पछाडि उहाँले त्यहाँका व्यवसायहरूलाई होइन विस्थापित गर्नु भएन, पुनर्स्थापित गर्नुभयो अथवा स्थानान्तरण गर्नुभयो। Welcome trust बनाएर यहाँ टहरा 11वटालाई उहाँहरूले उहाँहरूको रोजीरोटी अथवा उहाँहरूले गरिखाने जुन बाटो थियो, मेलो थियो, त्यसलाई पनि उहाँहरूले सुरक्षित होइन गरिदिनु भयो, यहाँ टहरा बनाइदिनु भयो। र त्यस पछाडि त्यो ठाउँमा अहिले रक गार्डन बनेको छ, कति सुन्दर छ होइन, श्रमदानबाट बनेको छ, देश विदेशबाट सहयोगहरू आएको छ। त्यसै गरी एसएनएस चौतारा बन्यो, एसटिभी रोज गार्डन बनाउनु भयो दिदीबहिनीहरूले, पारिपट्टि सत्य धरानैले बनाउनु भयो। र त्यो हिजोको अव्यवस्थित टहराहरू भएको, खाजा पसलहरू भएको ठाउँ कति सुन्दर पार्कमा परिणत भएको छ। र त्यहाँ दैनिक रूपमा सयौँ पर्यटकहरू आउनुहुन्छ। शनिबार त थामी नसक्नु घुइँचो हुन्छ होइन, महिनामा अहिले दिनकै हजारौँ छ, महिनामा लाखौँ रुपियाँ आम्दानी नगरले भइरहेको छ नगरको। र यो टहरा welcome trust तर्फ जाने बाटो चाहिँ एकदमै ग्राभलिङ टाइपको थियो होइन। बर्खामा बाढीले त्यसलाई बगाउँथ्यो, त्यहाँ उखड बखड हुन्थ्यो ढुङ्गाहरू होइन, बालुवाहरू जस्तो चाहिँ बगाएर, अनि बुढाबुढीलाई यो बाटोमा हिँड्न यस्तै त थियो। यो त अहिले मिलेको छ, झन् लेभल मिलाइएको छ। यहाँ एकदमै उखड बखड थियो, माथिबाट तल झर्न पनि गाह्रो थियो बुढापाकाहरूलाई, विशेष गरी वृद्ध वृद्धाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई। अहिले अब त्यही भएर त्यो सुविधा उहाँहरूलाई दिनको लागि होइन, यो पर्यटकहरूलाई पनि सुविधा हुन्छ, सँगसँगै यहाँ तल जति व्यवसायीहरू हुनुहुन्छ उहाँहरूसम्म पनि ज्येष्ठ नागरिकहरू होइन खाजा खानको लागि अथवा केटाकेटीहरूलाई आउन सजिलो हुन्छ र उहाँहरूको पनि व्यापार व्यवसाय चल्नेछ। त्यसले गर्दाखेरि यो एकदमै राम्रो काम भएको छ, अहिले हुँदैछ। यो व्यवसायीहरूको पनि माग थियो होइन, यो बाटोलाई चाहिँ पिच गरिदिनु पाए हुन्थ्यो अथवा राम्रो बनाइदिनु पाए हुन्थ्यो भन्ने थियो। त्यस अनुसारको यहाँनिर चाहिँ आरसिसी ढलाइ हुँदैछ दर्शक महानुभावहरू। यो नगरको बजेट थोरै छ होइन, 6 लाख एराउन्ड जति हो। त्यस पछाडि बाँकी 2.5 लाख जति चाहिँ श्रमदान भनिएको छ, जनश्रमदान, जनसहभागिता। तर यहाँनिर के छ भने फेरि विडम्बना, अब यहाँ बस्ती छैन, यहाँ त मात्रै अब व्यवसायीहरू उहाँहरू हुनुहुन्छ र तर उहाँहरूको पनि सहभागिता छ। उहाँहरूले खाना खुवाउनु भयो, खाजा खुवाउनु भयो होइन व्यवसायीहरूले र श्रमदाताहरूले यो 2.5 लाख जतिको चाहिँ जनसहभागिता गरिदिनु भएको छ। यो चाहिँ खासमा स्थानीय वासीले गर्नुपर्ने, तथापि विभिन्न वडाबाट आउनुभएको छ, कोही वडा नम्बर 5बाट, 18बाट, 17बाट, 11बाट, 8बाट होइन, विभिन्न वडाबाट श्रमदाताहरू आउनु भएर यो बाटो निर्माण गरिदिँदै हुनुहुनेछ। सम्भवतः आज निकै ठुलो उपस्थिति छ, यो भोलि पनि हुनेछ, पर्सि पनि निरन्तर हुनेछ भन्ने मलाई लाग्छ। अब यहाँ म हाम्रो म्याक्स टिमको नेतृत्वकर्ता म्याक्स उहाँसँग म कुरा गर्नेछु। अब बिहानदेखि खाजा बिस्कुटको भरमा काम गरिराख्नु भएको छ।
खाना आउँदैछ, लिनु रहेछ।
खाना आज पनि स्पोन्सर छ पक्कै पनि।
खाना छ, भोकै लाग्नु त कसलाई के भन्नु, तर खाना आउँदैछ।
सर यो अब के छ, कन्टिन्यू आज भोलि पर्सि काम हुन्छ कि आज भएर केही रोकिन्छ?
हजुर, अब हुनुपर्ने चाहिँ कन्टिन्यू हो होइन।
हजुर
अब कस्तो हुन्छ, यो सक्नै पर्ने हो, भोलि पनि हुनुपर्छ भन्ने मेरो मान्यता चाहिँ छ।
हजुर, ए
अब कतिको चाहिँ नि हामी श्रम दान दिन सक्छौँ त्यसमा भर पर्ने कुरा हो।
हजुर, ए भयो, यदि सम्भव भयो भने चाहिँ कन्टिन्यू नै गर्ने।
त्यो हाम्रो कन्टिन्यू है, हामीसँग सधैँ रेगुलर आउने ती 8-9 जनाले मात्रै त सम्भव छैन यो कुरो होइन। त्यसले गर्दाखेरि श्रमदाता आह्वान गर्नुपर्छ, आयो भने हुन्छ, गर्नुपर्छ।
हजुर।
त्यो सरसफाइ
ए, यदि श्रमदाता जुट्नुभयो भने निरन्तर हुन्छ। ल, आज चाहिँ कहाँसम्म गर्छौँ हामी काम?
सक्नु सक्ने हो। अब यो पुणेको सक्नु पाए हुन्थ्यो भन्छु नि म त होइन, तर सम्भव छैन जहाँसम्म।
ए अँ पक्कै पनि।
कतिसम्म सक्छौँ। अब खाना खाएको छैनौँ, खाना लिनु गएको छ गाडी, अब खाना आएपछि खाना खाएर कति गर्छौँ त्यसमा पनि भर पर्छ।
हजुर,
यति चाहिँ 100% हो, यहाँदेखि उँभोलाई के भन्नु।
हजुर, ओके। ल, पक्कै पनि श्रमदाताहरू यदि तपाईँहरू सुनिराख्नु भएको छ, भिडियो हेरिराख्नु भएको छ भने, कोही खाली हुनुहुन्छ भने भोलि पर्सि पनि निरन्तर आउनु को लागि मेरो पनि विशेष आग्रह छ, आह्वान छ। उहाँले पनि अहिले आह्वान गर्नुभयो, सम्भव भएसम्म त यसलाई सक्न पाए हुन्थ्यो भन्दै हुनुहुन्छ होइन, निरन्तर। तर अब जस्तो आज यति धेरै काम गरिराख्नु भएको छ कि श्रमदाताहरूले भोलि उहाँहरू फेरि आउन अलिकति गाह्रै पर्ला, किनभने आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्छ, जिउहरू दुख्छ होइन, कता यो अब हात गोडाहरू जाम हुनसक्छ। नयाँ नयाँ श्रमदाताहरू हुनुहुन्छ, कोही नियमित रूपमा आइराख्नु भएको छ र भोलि बाँकी अन्य श्रमदाताहरू आउनुभयो भने साह्रै उत्तम हुने थियो। दर्शक महानुभावहरू, श्रमदाताज्यूहरू पक्कै पनि तपाईँहरू विचार गरेर आउनु नै हुनेछ। मेयरज्यू निरन्तर हिजो त्यत्रो राति अबेरसम्म पनि पाइप तानेर बोकेर राति आउनुभएको थियो र अहिले पनि फेरि आइराख्नु भएको छ। बिहानदेखि नै उहाँ पनि 2-2.5 घन्टा हुन आँटिसक्यो। मेयरज्यूले पनि यहाँ निरन्तर यो श्रमदान गरिराख्नु भएको, श्रम गरिराख्नु भएको। दर्शक महानुभावहरू, म तपाईँलाई एकजना यस्तो व्यक्ति, ज्येष्ठ अब आमा भन्दा पनि हुन्छ होइन, उहाँ वडा नम्बर 18 को महिला वडा सदस्य 2074 सालमा पनि जित्नु भएको थियो निर्वाचनमा र अहिले 79 सालमा पनि जित्नु भएको छ, तर अलिकति ज्येष्ठ हुनुहुन्छ। तर उहाँ पनि केही समयदेखि म श्रमदानमा आइरहेको देख्छु। काम उहाँको शरीर होइन अब ले अलिकति भनौँ न को कारणले गर्दा उहाँले यस्तो बलको काम चाहिँ गर्नुहुन्न, तथापि उहाँको पनि साथ सहयोग हौसलाको लागि नियमित रूपमा आइराख्नुहुन्छ। म उहाँलाई देखाउन चाहन्छु यहाँ। उहाँको नाम पक्कै पनि दिलकुमारी राई, वडा नम्बर 18 को वडा सदस्य, अलिक वृद्ध हुनुहुन्छ, निकै नै पाको उमेरको हुनुहुन्छ उहाँ। अलिक कुरा गर्न मैले उहाँसँग खोजेको, अलिकति मन गर्नु भएन, होइन म कति अब होइन भन्नुभयो, त्यसले गर्दा उहाँको त्यो कुरालाई पनि सम्मान गर्दै यसरी जनप्रतिनिधिहरू कोही न कोही निरन्तर यो अभियानसँग जोडिनै रहनु भएको छ। र यता तपाईँले त्यो त्यत्रो यो बोकिराख्नु भएको थियो, गल्नुभयो?
गल्यो त्यहाँदेखिको गल्यो नि, अलिकति गल्यो, खटाइ पनि अलिक खट्को पनि लाग्दैछ अहिले।
हजुर, हिजो पाइप तान्नु पनि जानुभएको थियो?
हिजो चाहिँ म गइनँ, म हिजो गइनँ, यसैको लागि भनेर हिजो चाहिँ फेरि काम पनि थियो कि मेरो, त्यही भएर अलिकति टाइम पनि पाएन।
ए, हिजो चाहिँ जानु भएन। हजुर, हजुर।
तर रेडी चाहिँ भएको थिएँ म, रेडी चाहिँ भएको थिएँ, फेरि काम पऱ्यो अनि लु त लु अब
अब यसरी किन श्रमदानको लागि मरिहत्तै गर्न मन लाग्छ तपाईँलाई?
विकास गर्नु पऱ्यो नि त हो आफ्नो देशको होइन। अगाडि फर्स्टमा आफ्नो गाउँठाउँ बनाउनु पऱ्यो होइन, त्यसपछि त्यो अनुरूप हामी गर्दै जानुपर्छ होइन, गर्नुपर्छ नि। अब सबैभन्दा ठुलो कुरो चाहिँ के हो भन्दाखेरि यहाँ आएपछि चाहिँ हाम्रो के हो भन्दाखेरि अलिकति हेल्थलाई पनि राम्रो हुने होइन, एक्सर्साइज पनि पुग्ने होइन, फेरि रमाइलो पनि हुन्छ क्या। अब सबै ठाउँको कता कता कताका आउनु भएको छ मान्छेहरू है, नयाँ नयाँ अनुहारहरू आउनु भएको छ, गर्नु भएको छ उहाँहरू। कति त उहाँ के अरे उहाँ सर उता इलामबाट आइराख्नु भएको छ होइन, हामी त फेरि धरानकै मान्छे होइन, अनि त लाज लाग्छ नि हौ, लाज लाग्छ नि।
इलामबाट, झापाबाट आएको छ तपाईँ। त्यही त, लाज लाग्छ नि हामीलाई, होइन?
अनि अब त्यही हो, आफ्नो व्यवसाय पनि गर्नै पऱ्यो अलिअलि होइन, आफ्नो व्यवसाय पनि गर्नु पऱ्यो।
हजुर
अनि अलिकति लिजर टाइममा आफूले भ्याएसम्म चाहिँ गर्नुपर्छ त्यस्तो लाग्छ।
हजुर, पक्कै पनि। हस्, तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ दिपेन गुरुङ, म हाल चाहिँ धरान 18 पिटोचोकमा बस्छु।
हजुर, ल, धरान 18 हाम्रो दिपेन गुरुङ सर।
Thank you.
पक्कै पनि हाम्रो उहाँ दिपेन सरले भन्नुभयो जस्तै नै अब धरान बाहिरबाट पनि आएर चाहिँ यहाँ श्रमदान गरिदिइराख्नु भएको छ, धरानको विकासमा योगदान गरिराख्नु भएको छ भने हामी धरानीलाई त लाज लाग्छ नि हौ, पक्कै पनि होइन। कति गहिरो कुरा छ होइन, धरानको लागि बाहिरबाट आएर मानिसहरूले यसरी योगदान दिइराख्ने, अनि धराने हामी चाहिँ ठुलो ठुलो हेरेर बस्ने अथवा खालि चिया गफमा कुरा मात्रै काट्दै बस्ने होइन, यो गर्यो त्यो गर्यो, यो भएन त्यो भएन भन्दै मात्र बस्ने, पक्कै पनि त्यो त हामीलाई लाज लाग्नुपर्छ, हामीलाई अप्ठ्यारो हुन्छ, लाज हुन्छ। आफ्नो आफ्नो क्षेत्रबाट योगदान दिउँ न होइन। यहाँ आएर यो पाइपै बोक्नुपर्छ, मसलै बोक्नुपर्छ, ढुङ्गै बोक्नुपर्छ भन्ने होइन, तर कम्तीमा पनि हौसला दिन सकिन्छ, ओहो ल राम्रो काम भइरहेको छ भनेर हामी भन्न सक्छौँ।
होइन, कम्तीमा पनि गुड जब भनेर भन्न सक्छौँ हामी। र त्यस्तो एउटा उदाहरणीय काम धरानमा निरन्तर भइरहेको छ श्रमदानबाट। दाजु हजुर कहाँबाट आउनुभयो?
म बराक्षेत्र नगरपालिका,
ए बराक्षेत्र कहाँ?
बराक्षेत्र चक्रहटी भन्ने ठाउँमा।
चक्करघटीबाट। यता विशेष के को लागि आउनु भएको थियो?
विशेष हाम्रो मेयर साहेबले बनाउनु भएको यो श्रम संस्कृति स्मारक पार्क हेर्नुको लागि साह्रै खुसी लागेको थियो।
पार्क हेर्न।
आज मौका पाइयो।
हजुर।
मेयर साहेब पनि काम गरिरहनु भएको छ, हामी देखिरहेको छौँ प्रत्यक्ष रूपमा होइन। अब यस्तो नेता जन्माउनु पाएदेखि जताततै भएदेखि देश हराभरा हुन्थ्यो होइन। ढुङ्गा माटो प्रकृतिले दिएको सुन्दर देशलाई नमुना बनाउन सकिन्थ्यो, विदेश जानै पर्दैन थियो।
हजुर।
तर के गर्ने र, नेता कुर्सीमा बस्ने, कामै नगर्ने होइन। काम नगरिकन त कुनै पनि विकास हुनै सक्दैन नि त। पसिना झार्नु पर्यो नि, पसिना झारेर नै विकास हुने कुरा हो।
हजुर। हो।
त्यसैले श्रम बेगरको त कुनै पनि विकास हुन सक्दैन।
हजुर।
मलाई लागेको त्यही हो। त्यसो हुँदाखेरि अत्यन्त मनपर्ने नेता होइन, अहिले नेपाललाई श्रम गर्ने नेता चाहिएको छ, गफभन्दा काम गर्ने नेता चाहिएको छ।
हजुर।
यो वास्तविक नेता पाएका छौँ। तर अलिकति के छ भने हाम्रो हर्क साम्पाङ मेयर साहेबको काम अत्यन्तै गर्नुभएको छ। बोलीलाई अलिक कम गर्दाखेरि उचित हुन्थ्यो भन्ने लाग्छ। बेला बेला अलिकति त्यो राम्रो गर्दा गर्दा पनि बोलीले नमिठो बनाउँछ, त्यो चाहिँ कता कता लाग्छ। तर पनि के होस्, काम गर्नेको केही त्रुटि सानातिना भए पनि हामीले त्यसलाई होइन नेपथ्यमा अथवा सामान्य रूपमा मानेर उहाँलाई साथ सहयोग र दिनुपर्छ। यो नेपालीले मात्रै होइन, विशेष गरेर धरानवासीले चाहिँ जोड गर्नुपर्छ भन्ने मलाई लागेको छ।
हजुर। अनि पार्कहरू घुमिसक्नुभयो?
मोटामोटी घुमिसकेँ, तर पनि अझै बाँकी छ।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो छ होइन, यो चुकिए छ।
हजुर।
म पनि एउटा बराक्षेत्र नगरपालिका वडा नम्बर 6 को जनप्रतिनिधि वडा सदस्य हो।
ए वडा सदस्य तपाईँ पनि?
हजुर, वडा सदस्य हो।
ओहो, के नाम हजुरको?
मेरो भोगेन्द्र डाँगी हो।
हजुर।
अनि अब कमसेकम यो काङ्ग्रेस, एमाले, माओवादी को पार्टी जेसुकै पार्टी भए पनि काम नगरिकन नेता बन्न नसक्नु हुँदैन होइन।
हजुर। हजुर हजुर
नेता बन्नुपर्छ, काम गर्नुपर्छ।
हजुर।
सानो ठुलोलाई कसैलाई छुट्याउनु नै नछुट्याउने नै नेता हो होइन।
हजुर।
काम गर्दाखेरि लाज मान्ने नेतै हुन सक्दैन मलाई लाग्छ होइन।
हो।
यो अत्यन्तै खुसी लागेको छ।
हजुर।
अब बिस्तारै बिस्तारै यही ढङ्गले धरान बढ्दैछ। यस्तो आज छुट्टीको दिन मेयर साहेबले आफ्नो कुर्सीमा बसेर रमाइलो ठाउँमा बसेर होइन मिठा मसिना खाना खाएर बस्नुपर्ने यो अहिलेका नेताहरू छन्। तर उहाँ चाहिँ आज छुट्टीको दिन पनि यहाँ आएर देखिरहेको छु मैले। अघि घन्टौँ भइसक्यो, 3 घन्टा भइसक्यो, काममा व्यस्त लाइनमा हुनुहुन्छ होइन, कमान्ड गरिरहनु भएको छ, सबैले साथ पनि दिएको छ।
हजुर हजुर। हजुर
तपाईँ यो केही कुरा राख्ने अवसर जुन माध्यमबाट भए पनि व्यक्तिगत भए पनि होइन, मैले कुरा मौका पाएँ र तपाईँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। हजुर हजुर, एकदम एकदमै।
हस्, धन्यवाद भाइ।
हस् हस्, धन्यवाद।
ल हस्, नमस्कार।
ल हेर्नुहोस् दर्शक महानुभावहरू, उहाँ बराक्षेत्र नगरपालिका वडा नम्बर 6 को अब वडा सदस्य पनि हुनुहुँदो रहेछ। उहाँ पनि आउनुभयो र यहाँ मेयरज्यूको पक्कै पनि प्रशंसा गर्नुभयो। उहाँ पनि त कुनै न कुनै पार्टीबाट निर्वाचितै हुनुहुन्छ होला र पनि उहाँले आएर फिल्डमा, जब फिल्डमा आएर हेरिन्छ, काम गरे देखिन्छ, तब पक्कै पनि प्रशंसा नगरिकन रहन सकिँदैन। यो एकदमै खुसीको कुरा हो दर्शक महानुभावहरू।
अप्ठ्यारो नमानिनु होला।
अलिक थोत्रे हाल्नु नै आउने हो, अलिक थोत्रे, अलिक थोत्रे हालिदिनु ल।
ए उहाँ पनि काम गर्न आउनुभएको, श्रमदान गर्ने?
श्रमदान गर्छु रहरमा रहर प्रसाद लिएर जानु, प्रसाद लिएर जानु।
ओहो
तपाईँले मान्नुभयो, अरू मान्दैन।
है, उहाँ तपाईँले लिएर आउनुभयो नि उहाँलाई?
होइन होइन, अलि यसो हल्का सिर्जना भयो काम गर्छु भने ल्याउनु पर्छ नि त, मान्छेलाई सिकाउनु पऱ्यो नि त।
हजुर, ए हजुर,
मान्छेले यो बोक्ने बित्तिकै काम गरेर अब उहाँ आउनुभयो, अरू मान्दैन, उहाँले बोक्छु भन्नुभयो।
हजुर,
हेर्नु त होइन, कति राम्रो हुनुहुन्छ।
ए ल,
अरू ए कहाँमा बोक्छु भन्नु अनि यस्तो हो क्या, यस्तोलाई छ हेल्प गर्नुपर्छ। होइन ठिक छ ठिक छ, आउनु नि ठुलो कुरो हो, तपाईँ गर्छु भन्नु हजुर होइन, त्यही त तपाईँले मन गर्दै मन गर्ने ठुलो कुरो, त्यही कारण त मैले तपाईँ फर्काउन आएँ।
म
ए लु लु यस्तै हो, यसरी नै गर्नुपर्छ है। मन्त्रबाट के बाटो जस्तो भयो।
तर मेला र उयो गेम खेलाउँदा चाहिँ आज मेला र
ल दर्शक महानुभावहरू हेर्नुहोस् त कति बलियो कति मोटाइको बनिरहेछ यो आरसिसी ढलाई अथवा यो भनौँ न बाटो welcome ट्रस्टको। एकदमै म्याक्स सर काममा सन्तुष्टै हुनुहुन्छ नि?
हजुर सिक्दै गरे लर्निङ फेसमा हो।
हजुर, पक्कै पनि। यस्तो मोटाइ है बाफरे।
यहाँ हेर्नुहोस् न कति छ यता
त्यही त, यो कति इन्च अरे सर यो?
हुनुपर्ने 6 इन्च हो, यहाँ चाहिँ अब त्यो कथाले माग्दाखेरि झन् 10 इन्चै पुग्यो नि।
अन्त यसलाई अलिकति माथि उठाउनु पर्ने भयो के भयो?
त्यो अलिकति सोलिङलाई अलिकति गहिरो भाग बस्यो, छेउछेउ बढी अग्लो भएछ होइन।
हो, अग्लो भएको छ हो।
यही हो, यसमा कुनै ठाउँ छेउमा बढी बस्छ, कुनै ठाउँ बिचमा बढी बस्छ, समग्रमा बराबरै हुन्छ।
हजुर
तर अलिकति लर्निङ फेसमा भएको नाताले यतिकै ठिकै छ।
ठिक छ सर।
धेरै गयो बलियो भन नि त, कहीँ गएन होइन।
हो एकदमै एकदमै एकदमै
यो बढी भएको घर मेरो घरमा जाँदैन, मेसा घरमा यहीँ बस्यो, दह्रो बन्ने हो।
यहीँ नै रहने हो पक्कै पनि। दर्शक महानुभावहरू, आजको यो श्रमदान जुन welcome trust झर्ने बाटोको श्रमदान थियो त्यो करिब करिब आजै अब सकिएको अवस्था छ र यहाँ यसरी बन्यो कि बाटो हामी देख्न सक्छौँ। ल यसलाई अहिले के गर्दै हुन्छ सर यो?
नचिप्लोस् भनेर के
हजुर, ए
भरे अलिकति बाइकहरूले यसो भएर आउँदाखेरि
ए यो ब्रेकर बनाइदिनु भएको,
नहोस् भनेर यसो
स्पिड ब्रेकर जस्तो भनौँ न होइन, हम्स हुन्छ अब सडकहरूतिर त्यस्तो। ओहो, आजको चाहिँ सकिएको छ र अब
हजुर यसो
आजको श्रमदान, आजको चाहिँ श्रमदान काम रोकियो,
होइन
आज काम सक्यो
सकियो सकियो, आधीसम्म चाहिँ सकिएछ त्यहाँ भनौँ न होइन बाटो।
होइन नि, 3 भाग 1 भाग मात्रै,
हजुर,
3 भागको एक भाग मात्रै।
3 भागको 1 भाग सक्यो।
ए 3 भागको एक भाग मात्रै।
हजुर, अझै माथि रड बुन्नै बाँकी छ, रड अझै बुन्न बाँकी छ त्यो मेसिन भएको।
ओहो ल, हजुर
ढलाई पनि 3 भागको एक भाग सक्यो, 3 भाग झन् खतरा छ उपर, यता
ए ढलाई,
अब झन्
चिप्लो बाटो छ कि
हजुर, ओ
त्यो त ओह्रालोमा झन् गाह्रो छ कस्तो, किनभने बस्दैन नि त ओह्रालोमा त्यो ढलाइ गर्दाखेरि।
हजुर,
सबभन्दा च्यालेन्ज भनेको चाहिँ अहिले मेसिन बसेकोमा गाह्रो छ त्यो उकालोमा, किन लेभल पनि हेर्नुपर्ने हुन्छ, अनि तपाईँको त्यो फेरि ओह्रालोमा बग्छ नि त यो, त्यसले गर्दा।
हजुर, उकालोमा है, ओहो ल, हजुर, ल एकदमै 3 भागको एक भाग आज ढलाइको काम सकिएको छ। हेर्नुहोस् यस्तो मोटो ढलाइ भएको छ आज होइन, यहाँ त झन्डै झन्डै 10 इन्चीसम्म पनि भएको छ, किनभने यो एकदमै लेभल मिलाउनु पर्ने भएको हुनाले। र श्रमदाताहरूको यसरी श्रम अथवा मेहनत हामीको परिणाम हामीले प्रतिफल हामीले देखिरहेका छौँ र सम्पन्न भइसकेको छ। यता हाम्रो दत्त मामा, यता धरान समाज युकेको अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो सचेत धरानी समूहका संरक्षकज्यू, यता हाम्रा अन्य सचेत धरानी समूहका साथी सदस्यहरू पनि हुनुहुन्छ। हाम्रो दत्त मामा, दत्त मामा आज निकै काम भयो नि है, धेरै राम्रो, हजुर।
हजुर, धेरै राम्रो भयो, धेरै राम्रो भयो।
अब के छ, भोलि पर्सि कन्टिन्यू हुन्छ कि हुँदैन?
कन्टिन्यू भोलि 7 बजीदेखि हुन्छ।
ए भोलि 7 बजीदेखि नै हुन्छ। ल, कोही छुट्नु भएको श्रमदाताहरू भोलि गर्न चाहनुहुन्छ भने भोलि पर्सि फेरि आउँदा हुन्छ।
हजुर, आउँदा हुन्छ। अब भोलि पर्सि निकोर्सी यो त थुप्रै दिन लाग्छ नि।
हजुर
अब आज हेर्नु त यत्रोजनाले गर्दा त यति भयो भने अब यहाँभन्दा माथि कति छ अझ?
हजुर, हो हो, पक्कै पनि।
अझ तपाईँले यहाँ त टाढो देख्छ नि होइन, माथिबाट हेर्नुहोस् त कति पनि भएको छैन।
हो हो हो, एकदमै। ल, यो श्रमदाताहरूको एकता एकजुट हुँदाखेरि यस्तो भयो। दाजु नमस्कार। बाजे
नमस्कार सेवारो।
सेवारो। अहिले कहाँ पुगेर आउनुभयो?
म हिजो पर पाइप बोक्नु गएको थिएँ, अनि उताबाट आएर राति आयो, अनि अलिक यो हात खुट्टा दुखेर म थेरेपीमा गएको थिएँ यो तल सेराजेनमा।
उता सिन्दुरपुछा। ए हजुर, सेराजिममा जानुभयो। यो सेराजिमको हो, यो तपाईँको, यो स्वतन्त्र नागरिक समाजको पनि रहेछ होइन कार्ड?
अनि
ल हेर्नु त, स्वतन्त्र नागरिक कति 88 वर्ष पुग्नुभयो?
यो चाहिँ सेराजेनले 88 सर, 88
88 अन्त 88 वर्षको बाजे हिजो त्यत्रो उहाँ भिरमा पुग्नुभयो।
पुगेँ, तर मैले काम नगरे पनि पुगेँ, हेरेँ सबै कुरो हेरेँ आएँ।
बाफ्रे। हजुर, हो हो,
राति आउँदा चाहिँ म तल भटेपुलबाट हिँडेर आएँ माथि, त्यहाँबाट अलिक यो हात खुट्टा दुखेर आज म यही सेरादेनमा गएर 2-3 ठाउँ सेकेर आएको।
ए हजुर, अहिले भर्खर आउनुभयो। अनि यहाँ चाहिँ किन आउनुभयो त अहिले?
श्रमदाता हुँ, हेर्नु आएको, काम नगरे नि हाजिर हुन्छु म।
हाजिर हुनुहुन्छ हो, पक्कै पनि।
हजुर
आएर तपाईँले ढुङ्गै बोक्नुपर्छ, पाइपै तान्नुपर्छ भन्ने छैन।
छैन
तपाईँ आइदिँदा पनि अरूलाई जोस आउँछ क्या।
हजुर।
88 वर्षको बाजे हेर्नु त अनि।
यो के भनेदेखि मेरो आमा बाउले जन्मायो बढायो, यो गरी खानु सिकाएकोले हाम्रो मेयरले।
हो
म अझ गिटी कुट्छु, एक टिन गिटी कुट्यो भने एक माना चामल आउँछ, 3 दिन पुग्छ मलाई, अनि गरी खानु सक्ने मेरो क्षमता छ।
हजुर, अन्त हो,
यो चाहिँ मलाई यो तागत न्यू लाइफ भनेको चाहिँ उसले बनाएको हो, यो के अरे सेराजेनले दियो।
सेराजिमले, न्यू लाइफ सेराजिमले दियो।
संसार चाहिँ हाम्रो मेयर साहबले देखायो। पहिला मलाई राईले नै उता दार्जिलिङ गएर मलाई राईले नै भर्ती गरायो गर्यो।
हजुर,
अरूले लगिन मलाई, ए यस्तो फुच्चे हुन्छ र भन्थे। उहाँ गएर म भएँ, 25 वर्ष नोकरी गरेँ, आएर खाएकै अहिले 50 वर्ष भयो होला लगभग।
हजुर, भइसक्यो
यहाँको 45 सालमा आएर नि खाइसकेको थिएँ पहिले।
पेन्सन। अन्त
40 रुपियाँको भर्ती हो, 300 रुपियाँ दिएर पठाएको थियो।
हजुर,
अब के गर्नु, त्यति भने जीविका चल्दैछ।
एकदम हुन्छ बाजे। हजुर, चलाउनुपर्छ, चल्नुपर्छ। तपाईँ अझै
अहिले त मलाई सरकारले वृद्ध भत्ता पनि दिएको छ।
दिइरहेछ होइन, पेन्सन पनि आउँछ तपाईँको।
ए आउँछ।
ल हस् बाजे, धेरै धेरै धन्यवाद।
हवस्, ल धन्यवाद सेवारो।
हजुर धन्यवाद बाजे। ल सेवाहरू। ल हाम्रो हेर्नुहोस् त काजीमान गुरुङ बा 88 वर्षको उमेरमा पनि यस्तो होइन, हिजो अब जोगपाखरी जानुभयो होइन, अब हामीसँगै। ल हेर्नुहोस् त्यो उमेरको बाजेमा पनि यस्तो जोस छ। र अहिले श्रमदाताहरू करिब करिब सबैजना घर फर्किसक्नु भएको स्थिति छ, किनभने आज बिहानैदेखि हिजो पनि उहाँहरू जुगपाखरी, सिन्दुरपुछा, झन्डीवीरतर्फ चाहिँ श्रमदानमा जानुभएको थियो। त्यसपछि आज बिहानैदेखि यहाँ फेरि श्रमदान गर्नुभयो होइन, मिक्स गिटी के अरे यो मसलाहरू बोक्नुभयो। र आजको प्रगति हेर्नुहोस् त, ल यति काम भएको छ। ल हेर्नु, श्रमदाताहरूको तागत, एकताको तागत भनौँ होइन, विकासप्रतिको चाहना अभिलाषाले उहाँहरू यसरी जुटेर काम गर्नुभयो कि यो करिब करिब 2.5 लाखभन्दा बढीको उहाँहरूले चाहिँ जनसहभागिता गर्नुपर्ने छ। र त्यो जनसहभागिता चाहिँ श्रमदाताहरूले श्रमदान गरेर गर्दै हुनुहुन्छ। अब यो अहिले हिँड्न अप्ठ्यारो छ, यो ए नानी बिस्तारै बिस्तारै, तर अबको केही दिनमा यहाँ चाहिँ सर हामी मजाले हिँडेर तल welcome trust पुग्न सक्छौँ अथवा यता माथि पनि आउन सक्छौँ। दर्शक महानुभावहरू।
चलिरहेको छु म होइन। यति थकित अवस्थामा पनि म यति चाहिँ नि एक्टिभ इनर्जेटिक भएर किन बोलिरहेको छु भन्दाखेरि यो देशप्रतिको माया हो, विकासप्रतिको माया हो। आदरणीय सम्माननीय हर्क साम्पाङको अभियानको प्रभाव हो यो। मलाई छोएको छ नि त, होइन भने इलामको छिटो यहाँ आएर मैले के चाहिँ पाउँछु हौ? हाँ, लजमा बसी बसी आफूले खर्च गर्दै गरी खाइ खाइ आएर यहाँ मैले के चाहिँ पाउँछु? तर जो पाउँछु भनेर आएको थिएँ नि, त्यो मैले पाइसकेको छु क्या। मलाई यस्तो लाग्छ मेरो पनि घर धरानमा भइदिएको भए, तर अभागी रहेछु साला, कस्तो ठाउँमा म जन्मिन पुगेँ होइन, दुःख लाग्छ। तर पनि ठिकै छ, धन्न धरान पनि मेरै नेपाल देशभित्र परिदियो, हुर्रे होइन। अब अन्त्यमा जाँदा जाँदै होइन, तपाईँहरू पत्रकार महोदयहरूले प्रश्न गर्नै पर्दैन, सम्पूर्ण तपाईँहरूले प्रश्न गर्नेहरू एकैचोटि गुटुङटुङ आउँछ क्या मलाई। त्यतिसम्म म चाहिँ भावुक भइसकेको छु, त्यतिसम्म बुझिसकेको छु क्या, यो अभियानप्रति म त्यति धेरै चाहिँ आकर्षित भइसकेको छु होइन। र तपाईँहरू पनि विकास भन्ने कुरा र निकास भन्ने कुरा र सुशासन भन्ने कुरा, अमृत भन्ने कुरा नराम्रो हो र? होइन नि। तर त्यसलाई नराम्रो भन्नुहुन्छ भने तपाईँको मानसिक सन्तुलन ठिक छैन। एकपटक डक्टरलाई लगेर चेकअप गराउनुहोस्। एकचोटि चेकअप गर्न पैसा त म पनि दिन सक्छु है, छ है त्यति चाहिँ होइन।
एकदमै
हजुर, रोजगार होइन हौ, म बनी गरेर भए पनि, बनी गरेर ज्यामी काम गरेर भए पनि त्यति चाहिँ गरिदिने। तर निको पारिसकेपछि चाहिँ फेरि राम्रो देख्नु पर्यो नि, फेरि मैले ज्यामी गरी गरी गरेको खर्च खेर जान्छ नि फेरि। मलाई माया लाग्छ मेरो श्रमको, मलाई माया लाग्छ मेरो इमान्दारिताको। त्यही माया त छैन आदरणीय सम्मान्य हर्क साम्पाङज्यूले कदर गर्नुभएको छ। जहाँनिर भेला हुन्छ त्यहीँनिर त्यो इलाम र झापाबाट भएका दुईजना भाइहरू यता आउनु त बोलाउनुहुन्छ। आहा, खुसी लाग्छ। 1 2 3 पटक बोलाइसक्नु भयो, तर तपाईँहरूले कहिले बोलाउनु भयो मलाई? मेरो श्रम कतिसम्म छ, इमान्दारिता कतिसम्म छ भनेर कहिले बोलाउनु भयो, चेक गर्नुभयो? म नाथे मुला चाहिँ नि दुई गौडीको मान्छेलाई यत्रो विश्व रेकर्ड गिनिज बुकमा रेकर्ड गरेका व्यक्तित्वले बोलाउन के आवश्यक थियो र होइन? तर उहाँलाई थाहा छ देश कसरी बन्छ। युवाहरूलाई जबसम्म हात दिनुहुन्न, जब उहाँलाई चाहिँ नि होइन आफूले परिचालित गर्नुहुन्न सही बाटोमा, सही तरिकाले, सही ढङ्गले, सुसम्मानित तरिकाले, तबसम्म देश बन्दैन क्या। त्यो कुरा आदरणीय सम्मान्य मेरो हर्क साम्पाङज्यूलाई प्रष्ट थाहा छ। तब न हामीलाई सम्मान गर्नुभयो, तब न हामीलाई यस्तो जोस जाँगर आयो, यस्तोमा पनि चाहिँ नि आहा हा हा कति आनन्द आइरहेको छ होइन। मलाई यत्तिकै जाँदाखेरि गर्व लाग्छ, किनकि मैले अभियानमा चाहिँ नि देशको लागि, माटोको लागि चाहिँ नि विकास गरेर आएँ, श्रमदान गरेर आएँ भनेर मलाई गर्व लाग्छ। पहिले पहिले के हुन्थ्यो, यसो दाग लाग्यो भने पनि देख्छ होला नि भन्दै लुकाउँदै हिँड्ने मान्छे हो म, हिलो लाग्छ। तर यो चाहिँ नि हिलो होइन, यो विकासको मसला लागेको हो, यो देश विकास गर्ने मसला लागेको हो। यो धराइको मसला नसम्झिनुहोस्, यसलाई ढोक्नुहोस्, त्यो भन्न चाहन्छु। तपाईँहरूको चाहिँ त्यो भ्रष्टाचारको कमिसनको मसला होइन यो, यो भनेको देश विकास गर्ने मसला हो। यो चिन्नुहुन्छ भने अमृत सरह, चिन्नु हुँदैन भने विष सरह। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई कुर्पाको बिउ, बुझ्नेलाई हिमाल चुली, नबुझ्नेलाई कुखुराको सुली। यस्तो पो छ त हाम्रो त। हजुर ल।